बंगालमा अब शीघ्र सुरु हुँदै एसआईआर को प्रक्रिया। प्रमाणपत्र दस्तावेजहरूमा चुनाव आयोगले ल्यायो केही लचिलोपन। नागरिकता प्रमाणपत्र दस्तावेजको रूपमा आधार कार्ड कतिको बन्न सक्ला बलियो आधार। नमस्कार, म बबिता मादिन, यहाँहरू हेर्नुहुँदैछ आउटलुक दार्जिलिङ। चुनाव आयोगले देशभरिका मुख्य चुनाव अधिकारीहरूलाई सेप्टेम्बर 30 भित्र विशेष गहन पुनरीक्षण अर्थात् स्पेशल इन्टेन्सिभ रिभिजन एसआईआर को लागि तयार रहने दिएको निर्देश अनुरूप वर्तमानमा चुनाव अधिकारीहरू सक्रिय रूपमा आइसकेका छन्। बंगालमा एसआईआर को प्रक्रियालाई दशैंको लगत्तैपछि 6 अक्टोबर उता सुरु गरिने अघिबाटै छापामा आइसकेको हो। बिहारमा गरिएको एसआईआर को प्रक्रियामा 65 लाख मतदाताको नाम सूचीबाट हटेपछि देशभरमा उठेको तनाव र विवादलाई मध्यनजर राखेर सर्वोच्च न्यायालयले एसआईआर को नीतिमा निकै नै लचिलोपन ल्याउँदै नागरिकता प्रमाणपत्रको लागि 12औं दस्तावेजको रूपमा आधार कार्डलाई पनि मान्यता दिएको छ। यो सँगसँगै यस प्रक्रियामा मतदाताहरूको प्रमाणिकतालाई सहज बनाउन ठोस आधार वर्ष पनि तोकिएको छ, जस्तो कि पछिल्लो अन्तिम पटक पुनरीक्षण गरिएको वर्षलाई आधार वर्ष अर्थात् कट अफ इयर मानिएको छ। बंगालमा पछिल्लो अन्तिम पल्ट भोटर लिस्ट पुनरीक्षणको कार्य वर्ष 2002 मा सम्पन्न भएको हुनाले बंगालको आधार वर्ष 2002 हुनेछ। मतदाताहरूले वर्ष 2002 को मतदाता सूचीबाट आफ्नो अनि आफ्ना मातापिताको नाम, EPIC, epic number र त्यसको भाग संख्यालाई अनलाइनको माध्यमबाट निकालिराख्नु पर्नेछ। 2002 को मतदाता सूचीमा नाम नहुनेहरूले आफ्ना मातापिताको नाम अनि एपिक नम्बर र त्यसको भाग संख्यालाई निकाल्नु पर्नेछ। पछि जाँच अधिकारीहरूले ती दस्तावेजलाई हालका दस्तावेजसँग मिलाएर दाँच्नेछन् ताकि व्यक्तिको नागरिकता पहिचान हुन सजिलो होस्। चुनाव आयोगद्वारा 1 जुलाई सन् 1987 भन्दा पहिला जन्मिएकाहरूलाई उनीहरूको जन्मतिथि अथवा जन्मस्थानको दस्तावेज मागिएको छ। सुन्नलाई त यो दस्तावेज कसैसँग पनि हुन एकदमै असम्भव जस्तो लागे तापनि सन् 1987 को जन्म प्रमाणपत्र नै चाहिन्छ भन्ने होइन। School certificate, admit card, tribal certificate वा त कुनै पनि आधिकारिक कागज जसमा आफ्नो जन्ममिति, डेट अफ बर्थ लेखिएको छ, यस्ता दस्तावेज जन्म प्रमाणपत्रको रूपमा मान्य हुनेछ। 1 जुलाई सन् 1987 देखि 2 दिसम्बर 2004 को बीचमा जन्मिएकाहरूले आफ्नो अनि आफ्ना माता वा पिता कसै एकजनाको दस्तावेज जम्मा गर्नुपर्नेछ। अनि 2 दिसम्बर 2004 पछि जन्मिएकाहरूले आफ्नो र आफ्ना मातापिता दुवैको दस्तावेज अनिवार्य रूपमा बुझाउनै पर्ने हुन्छ। नागरिकता प्रमाणपत्रको निम्ति पासपोर्ट एउटा महत्त्वपूर्ण दस्तावेज हुन गएको छ। वर्तमान अनलाइन मार्फत एप्लाई गर्न सुविधा भएकोले पासपोर्ट बनाउन उति झन्झट छैन र धेर समय पनि लाग्दैन। पासपोर्ट नहुनेहरूले पासपोर्ट बनाइराखे दूरदर्शी ठहरिनेछ। नागरिकता चिन्हित गर्न अन्य सहायक दस्तावेजहरूमा जमिन वा प्रपर्टीको कागज, स्कुल वा कलेज अथवा युनिभर्सिटीका सर्टिफिकेट, ब्याङ्क र पोस्ट अफिसको पासबुक, एलआइसीको डिड, सरकारी नोकरी पेसामा संलग्न छन् भने नोकरी सम्बन्धित कागज आदिलाई सहायक प्रमाणपत्रको रूपमा लिन सकिने चुनाव आयोगको भनाइरहेकोले यी दस्तावेजहरू पनि बनाइराख्नु अथवा तयार राख्नु अनिवार्य छ। आधार कार्डलाई पनि नागरिकता प्रमाण गर्ने दस्तावेजको रूपमा मान्य गरिएकोले विशेष गरेर हालका दिनहरू मानिसहरू आश्वस्त देखिन्छन् अथवा भनौँ धेरै नै चिन्ता मुक्त भएका छन्। यसो हुनु पनि स्वाभाविक हो, किनकि आधार कार्ड हर कोहीसँग उपलब्ध छ। यहाँसम्म कि जो भारतका नागरिक होइनन्, यही केही वर्ष अघि मात्र भारत छिरेकाहरूसँग पनि आज आधार कार्ड उपलब्ध छ। यस्तोमा आधार कार्ड मार्फत प्रत्येक कोही भारतीय नागरिक ठहरिएपछि एक प्रकारले हेर्नु हो भने चुनाव आयोगले यत्रो करोडौंको राशि र समय खर्च गरेर मतदाता संशोधनको कार्य गर्नु नै व्यर्थ देखिएको छ। कुनै पनि योग्य व्यक्ति वा खाँटी भारतीय चुनावी मतदानको अधिकारबाट वञ्चित नरहुन् अनि कुनै पनि अयोग्य व्यक्ति वा बाहिरका नागरिकले भारतको चुनावी प्रणालीमा हिस्सा लिन नपाउन् भन्ने उद्देश्यले विशेष गहन पुनरीक्षण एसआईआर को प्रक्रिया थालिएको सुरुमै चुनाव आयोगले बताइसकेको हो। त्यसमा पनि बंगालमा रहेका बाहिरबाट आएका नागरिकहरूको पहिचान गर्न र बढ्दो सङ्ख्यामा बाहिरबाट छिर्ने अवैध नागरिकहरूलाई लगाम कस्न चुनाव आयोगको एउटा महत्त्वपूर्ण र जरुरी कदम हुन सक्ने मानिँदै आइरहेको थियो। तर आधार कार्डको मान्यताले आज बंगालमा खाँटी रैथाने र हिजो अस्ति छिर्ने विदेशी नागरिकलाई सराबरी एउटै क्याटेगोरीमा ल्याइदिएको छ। यसोसले विषयको संवेदनशीलतालाई ध्यानमा राख्दै हुन सक्छ बंगालमा पुनरीक्षण गरिँदा नागरिकता प्रमाणपत्रको दस्तावेजबाट आधार कार्डलाई हटाइन पनि सक्छ। यसै पनि आधार कार्डको पछाडिको पातामा स्पष्ट रूपमा लेखिएको छ, आधार व्यक्तिको पहिचानको निम्ति हो, यसले नागरिकता प्रमाण गर्दैन भनेर। त्यसै कारण आधार कार्डको भर परेर अन्य दस्तावेजहरूलाई हलुकामा लिँदा जोखिममा पनि पर्न सकिन्छ। यस कुराको विशेष ध्यान राख्नुपर्ने हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, सर्वोच्च अदालतले आधार कार्डलाई नागरिकता प्रमाण गर्ने दस्तावेजको रूपमा अन्तरिम छुट दिएको हो, स्थायी छुट होइन। सर्वोच्च अदालत अनुसार हालका लागि आधारलाई मान्य रूपमा लिँदै गर्ने, स्थायी रूपमा आधार कार्डलाई मान्यता दिने नदिने त्यो पछिबाट छलफल गरेर निर्णय लिने पनि सुप्रिम कोर्टको भनाइ छ।